कुरो के हो भने हैन, कि तिम्रो बुढोले दिँदै दिँदैन हैन, दिएपछि चाहिँ वाक्ने छेर्नेसम्म दिन्छ क्या, त्यसरी दिन्छ।
अच्छा ठीक है, समझ।
ल तिम्रो पर्फ्युम अनबक्सिङ गर नि त हेरौँ। सबैलाई लासो फ्याफुल्ला है त, रेडी हुँदैछु। आज धेर सामान पनि किन्न छ, सो क्यास छैन। अब ब्याङ्क आएको धेरै लामो लाइन रहेछ यार।
1 hour later.
एक घन्टा भइसक्यो अझै पालो आएको छैन। सो अब चोकतिर चिया सुट्टा हान्न जान लाग्यो है त गाइस। यसरी चोकतिर बस्दा निकै कलेज लाइफको याद आउने, साथीभाइसँग चोकतिर चट्ट चिया सुट्टा हानिन्थ्यो हैन। सो अब हाम्रो पालो आयो होला, जान पर्यो है त एकचोटि। अझै आएको छैन हेत्तेरिका। बल्ल बल्ल काम सकियो फाइनल्ली। बुढीलाई कल गरेर बोलाइसके, अब गाउँमा पठाउन सामानहरू किन्न छ। यहाँ चाहिँ बालेनजीले दामी काम गर्नुभएको छ है गाइस, के कसो कमेन्ट गर्नु होला है त। अब इन्द्रचोक आयो कि सधैँ जनकपुर दही लस्सी हान्न मन लागिहाल्छ क्या। तामाङ लुगाहरू गाउँमा ममहरूलाई पठाउन चट्ट। बुढीलाई भोक लागेर फ्याक फ्याक भयो रे, सो मोमो खाम रे। अनि अस्ति लोसारको लागि कपडा किन्दा यता 90 रुपियाँको बफ मोमो। 90 रुपियाँमा स्वासै मोमो है, एकदम टेस्टी मोमो, झन् झोल त दामी है गाइस। ओहो उकुस मुकुस भइरहेछ गाइस पेट चाहिँ। सो पानी पर्न लाग्यो, सो बुढीलाई रुममा पठाउँछु, म चाहिँ बुढीलाई चक्लेट लिन जान पर्यो, धेरै भयो नकिनिदिएको पनि। सो गाइस म चाहिँ रुममा आइसकेँ, चक्लेटहरू ल्याएको छु, यहाँ प्लास्टिक खोलेर ल्याएको छु होइन, दिन सजिलो होस् भनेर। अनि यहाँ चाहिँ छ पर्फ्युमहरू छ, अनि खजुर, अनि एउटा यसो क्रिम ल्याइदिएको छु है। सो छिरौँ न अब होइन। हेलो हेलो हेलो, ए तिमीलाई यहाँ सल्का गिफ्ट ल्याइदिएको।
Amazing!
आज तिमीलाई जिउ है पर्रा गिफ्ट च्याउ क्या च्याउ च्याउ तिल तिल बाबु रङ सर मलाई मार्ला चोकटा गऱ्यो आज गिक दाम हो। अहिले खेपपछि कि पिन्नु न पिन्नु लया पिन भने रुत पसलमा पिन्नु क्या।
अच्छा।
कुरो के हो भने होइन, के तिम्रो बुढोले दिँदै दिँदैन होइन, दिएपछि चाहिँ वाक्ने छेर्नेसम्म दिन्छ क्या, त्यसरी दिन्छ
अच्छा ठीक है, समझ गया।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
होइन। छ स्पेसल चिजहरू, रोक है त, अब अनबक्सिङ गरौँ हामी। यो चाहिँ पर्फ्युम छ, अनि एउटा क्रिम पनि छ अनि यहाँ खजुर छ, खजुर होइन, अलिअलि मैले खाएर आएको छु क्या खजुर चाहिँ। अनि यहाँ चक्लेट छ, प्लास्टिक भरेर लिएर आएको छु होइन। जे भयो भने ए मन पऱ्यो नि। अब फेरि बुढोले फेरि चक्लेट ल्याइदिएको छ तिमीलाई, हेर त दामी रहेछ। फेरि मैले अघि नै भनेन, दिएपछि छेर्नेसम्म दिन्छ क्या। यो चाहिँ यो नरिवलवाला चाहिँ दामी हुने रहेछ क्या होइन। यहाँ हामीलाई राम्रो लाग्यो नि, ओहो छरपष्टै भयो त यार, खानुपर्छ। यसरी नि धेरै फाल्नु नि हुँदैन क्या फेरि। नदिनु दिएपछि चाहिँ हग्ने छेर्नेसम्म दिन्छ क्या फेरि। विशाल तामाङ त्यस्तो पो छ त यार, ठिक छ नि।
ठिक छ हजुर, ठिक छ।
नदिनेदेखि यसरी हग्ने छेर्ने मुन्नीसम्म दिन्छ फेरि विशाल तामाङले, नत्र दिँदै दिँदैन नि। कस्तो मिठो रहेछ, नरिवलवाला हो। ल तिम्रो पर्फ्युम अनबक्सिङ गर नि त हेरौँ।
कसरी?
त्यो माथि तान न, कम खतरा बास्ना आउँछ, एकचोटि ट्राई गर ल।
ए ओहो, औ खै।
आहा मिठो बास्ना आउँछ। अर्को नि हेर, अर्को चाहिँ नलौ, अर्को चाहिँ हातमा सुँघी हेर। ठिक छ नि,
Thank you.
Welcome छ त, तिमीलाई राम्रो लाग्यो नि? के छ त,
ट्राई गरौँ न एकचोटि फेरि।
ल गर। सो गाइजहरूलाई अब म के भन्न चाहन्छु भने मसँग टचमा बस्नको लागि सब्सक्राइब गर्नु होला अनि अल नोटिफिकेसन अन गर्नु होला, सबैजना टचमा बस्नु होला। अनि भिडियो कस्तो लाग्यो त्यो नि भन्नु होला है त। मैले बनाइरहेको छु होइन, कस्तो लागेको छ आजकल भिडियो कस्तो भइरहेछ त्यो नि भन्नु होला है। सो कमेन्ट गर्नु होला, सपोर्ट गर्नु होला। अब डेली आउँछ भनौँ न होइन, दामी दामी। सो गाइजहरू सपोर्ट चाहिँ चाहियो है, फुल सपोर्ट गरौँ गाइजहरू। सो अब नेक्स्ट भिडियोमा भेटौँला।